भटमा साँधेर ल्याइहाल्नु ल, हरियो भटमा दुईटा साँधे गर्नु अनि।
अनि अब कुन कुन प्रजातिको सेकुवा चल्ने हो होइन, त्यो पनि भन्नु पर्यो।
अनि दुईटा
तपाईँलाई कुन प्रजातिको चल्छ?
मलाई सबै चल्छ, जे पनि चल्छ।
मलाई पनि चल्छ।
दुईटा चाहिँ दुईटा माछा गर्नु।
दुईवटा माछा।
अलिकति पोर्क अलिकति बफ होइन।
त्यस पछाडि पोर्क गरेर एक एक केजी गरेर चिकन र पोर्क।
पोर्क 1 केजी, चिकन 1 केजी।
हजुर। ए भगवान्,
चिकनको पखेटाबाट केही
ऐन्से गरिदेऊ न, ऐन्से राख्नु।
हजुर, के हो त्यो?
मोमो।
मोमो। मोमो खाने छोरी के खाने? सुजा छोरीले के खाने? मोमो, चिकन मोमो।
हो, तिमीलाई welcome छ मेरो भ्लगमा है। मेरो भ्लग थाहा छ? छैन नि, छैन। अब हेर्नुपर्छ ल यो खिचेपछि।
होइन, एक केजी गर्नु।
1 केजी। ए मोमो एक प्लेट भाइ।
म कुन खाने?
ड्रिङ्क्स। ड्रिङ्क्स पानी खाऊ न।
भ्लगमा आउनु मन छ भने उताबाट जाने।
उसलाई त मोबाइल झन् आनन्द लाग्छ, त्यो छोएपछि कसै नि छैन, ढुक्क उसलाई त खुसी पो हुन्छ।
कसैले कचकची गर्दैन आनन्द।
ठुलो बाबु पनि छ। म त यही फर्स्ट होला भन्ने क्या,
तपाईँ पनि
थाहा छैन।
ठुलो भइसक्यो।
मेरो
मामुको काखमा अर्को बच्चा देखेर जोइलस भइरह होला हो, होइन?
रहर चाहिँ लागिरहेको
हो, ल ल,
सही रहर लाग्यो त।
रहर लागेको भए भनिहाल है यसलाई भन्नु।
खाउन भने जस्तो मात्रै हो होइन।
यो भिडियो हो अहिले मात्रै।
हुन्छ खिच्नुहुन्छ, म दिन्छु, मेरोमा खिचिदिनु एउटा।
हामी चमाचमै गर्नु त आयो।
यो त आजको त भेटै छ बाबा आउनु पऱ्यो नि।
ल्याउनु बुढो यसमा एकचोटि प्लिज ल्याउनु न यसमा।
भमिटिङ भएन भने चाहिँ विकनेस कम हुन्छ, नभए बाँसो विकनेस हुन्छ नि।
भयो भने होइन।
फोटो फेसबुकमा हाल्दा बाँसो देखाउनु चाहिँ पर्ने,
फिस गाइज,
एक प्लेट हाल्नु पऱ्यो नि त।
त्यो बाबुसँग फोटो भनेको कि यो माछाको फोटो भनेको? माछाको।
आउने
ल,
फेरि उहाँले त हालेको फोटो नि पठाइदिनुहुन्छ त, खिचाइ बहिनी छोरा छोरी कहाँ कहाँ गर्नुपर्छ पर्छ, समय आइहाल्छ नि। अब लाइभमा आउँछ, टिकटक लाइभमा अब हेर, अब देखिहाल्छौ नि।
ए हो,
अब यो अनि मेरो फुर्सद हुनु परेन नि टिकटक लाइभमा
होइन कहाँ तिम्रो राम्रो बसी त यहाँ बिग्रियो भनेर मारिहाल्छ नि।
मेरो सुन, यस्तै यो माछाको काँडा अर्को एउटा कहानी छ।
गाह्रो छ त,
त्यो माछा अर्को एउटा कहानी छ क्या, माछा काँडा।
सेकेन्डसम्म हुँदैन।
मेरो अङ्कलले सालु रामेछापको सालु देउरालीमा ऊ खानुभयो अरे क्या, चिउरा दही चिउरा खानुभयो अरे टपरीमा। अनि खाँदा खाँदै कहाँ त्यो सिन्का चाहिँ घाँटीमा बिजेछ।
ए
अनि बिजेछ, अनि त्यहाँदेखि अब त जानु पऱ्यो, केही गर्दा पनि भएन, केही खाँदा पनि भएन। अनि रामेछाप 2 घन्टाको बाटो लागेर रामेछाप जाँदाखेरि बाटोमा उहीँ पुग्ने बेलामा चाहिँ ठिक भएर फेरि भनेपछि त्यो क्या पासेको ठाउँ
आफै
छिन्नु पास
अड्केको चाहिँ होइन, त्यो पासेर पनि अड्केको फिल हुन्छ नि मान्छेलाई, त्यस्तो नि हुन्छ।
फिलिङ अड्केको।
काँडा चाहिँ कस्तो नराम्रोसँग अड्किँदो रहेछ क्या, यस्तो गरेर ट्याक्क बिचमा बस्छ।
मान्छे अर्को एन्जाइटी भएको तुरुन्तै।
सुजाए त अलि छिटो हिँडिनु गर न त यिनीहरू
तिमी कहाँ पढेको?
मैले सौरेनी 5 8 डाँडाखर्का फेदीकोट।
ए उता जाउँ डाँडा क्या? ए म त तिन।
उसको नाम विष्णुमाया तामाङ हो, अनि मेरो नाम रञ्जना भएर अञ्जना राखेको, नामै एउटै भएर क्या हामी
पछाडि उनीहरू सँगसँगै भएर।
अनि रञ्जनालाई तामाङ भाषा सिकाएको पनि हो।
लास्टै मिल्ने हो पहिला। आफै सिकेको टिकमुला।
चुरी खाऊ तिग्ला बुबा भन्छ कहिले।
तपाईँ धेरै नभए।